नमस्कार छ।
हजुर नमस्कार।
अनि के नाम पर्यो दाइको?
मलाई सबैले ज्योतिषी भन्छन्। मेरो नाम बलराम सुबेदी हो।
ए, अब कहाँ जन्म हुनुभयो हजुर?
मेरो जन्म भयो बागलुङ जिल्ला बलेवा नारायणथान गाविस वार्ड नम्बर 7 मा।
ए, अनि ज्योतिषी कहाँ पढ्नुभएको?
ज्योतिषी त मैले खास गरिकन सुरु गरेको घर गाउँमै एउटा छविलाल गुरु हुनुहुन्थ्यो, उहाँसँगै सुरु गरेको हो। पछि अनि उहाँ पढ्दा पढ्दै गार्लुङ त्रिलोचन गुरु हुनुहुन्थ्यो, उहाँ कहाँ गएर पढियो। अनि अलि बढी पढौँ भनेर पाँगातिर गइयो। पाँगा गएर पात्रा उतार्ने क्यार्ने आदि इत्यादि फलग्रन्थ पढ्ने गरेर जति पढियो पाँगैमा पढियो।
रमाकान्तसित पढ्नु अघि कोसित?
रमाकान्त गुरुसँग थोरै थोरै पढियो, धेरै उहाँका भाइ हरिदत्तसित पढियो।
ए, अनि हजुरले चाहिँ यहाँ चाहिँ गैँडाकोट कहिले आउनु हो त?
म गैँडाकोट आएको 60 सालमा हो, बकुल्लरबाट। बकुल्लरमा आएको 46 सालमा हो, पहिले पहाडबाट।
ए, अनि यो ज्योतिष विद्याको बकुलरदेखि नै सुरु गर्नु हो कि यहीँ चलिराखेको थियो?
होइन, मैले उहीँ सुरुदेखि, मैले त विद्यार्थी कालमै पनि हेर्दा थिएँ, सबैले मसँग हेराउँथे। मैले हेर्न थालेको त नित्य मैले 20 सालदेखि मैले सुरु गरेँ हेरकोर। अहिलेसम्म पनि मैले अब सकि नसकी गर्दैछु। अहिलेबाट बिदा भएर छोरा कहाँ जाऊ भन्न थालेँ।
ए, छोरा कहाँ छन् त जसले ज्योतिषी?
बकुल्लर चोकमा छ डिल्लीराम भन्ने माइलो छोरो, माइलो छोरो डिल्लीराम सुबेदी।
के नाम हो छोराको? के नाम? उनले हेर्छन् त्यहाँ।
उसलाई पुरै सिकाएको छु मैले, जति जानेको छु ज्योतिष उसलाई सिकाएको छु।
ए, भनेपछि अब त तपाईँ त अध्यक्ष पनि हुनुहुन्छ जिल्लाको ज्योतिषी उसको।
मैले चितवन जिल्लामा 8 वर्ष, यो जिल्लामा 6 वर्ष गरेर 14 वर्ष अध्यक्ष भएँ।
ए,
अहिले यतिखेर मलाई सबै समितिहरूका पदाधिकारीहरूले मलाई वरिष्ठ सल्लाहकार भनेर मेरो नाउँ राखेका छन्। समितिहरूले यो नवलपरासीको जिल्ला समितिमा मलाई वरिष्ठ सल्लाहकार भनेर राखेका छन्।
हजुर।
म वरिष्ठ सल्लाहकार छु।
अब एउटा कुरा चाहिँ अब हजुरहरूले चाहिँ यो ज्योतिषीको गर्नु फलादेश गरेका कति प्रतिशत लागु हुँदो रहेछ?
अब त्यो त लागु भयो होलान् नभयो होलान्, अब त्यही पेसा आएर आइयो। सबै हामीले भनेको मिल्छ भन्न पनि सकिन्न, कसैको मिले होला कसैको नमिले होला।
हजुर हजुर।
धेरै जसोले मलाई पुरानो ज्योतिष भनेर हेर्न सक्दिनँ भन्दा पनि अहिले आएर हेर्नै पर्छ भन्दैछन्। तर मैले हात जोडेर बिदा हुन खोजेको छु।
ए, भने
किन खोजेँ भन्दाखेरि म उमेरले त म धेरै भएको छैन, बल्ल अहिले भर्खरै जाने जो 82 पुगेर 83 लाउँदैछु।
हजुर।
मलाई यो दमको रोग आयो, कम्मरको रोग आयो।
ए, दमको रोग छ।
दमका रोगले अलि बेर बोलेँ भने घुमाइहाल्छ र बिस्तारै हेरकोरमा पनि हटेको छु।
ए, अनि दाइ अब तपाईँले यो ठाडो टिको लगाउनु भएको छ, यसलाई के चाहिँ के प्रणामी कि के भन्छ तपाईँहरूको त्यो संस्थालाई?
यो श्री वैष्णव सम्प्रदाय भन्छ यसलाई।
हजुर।
म यो 57 सालबाट सुरु गरेको पनि त्यहाँभन्दा अघि थिएन, अब सङ्गतै भएन। 57 सालमा मैले दक्षिण भारतबाट एउटा कैलियन भन्ने जीयर स्वामी आउनुभएको थियो गैँडाकोटको मन्दिरमा। मैले उहाँसँग यो वैष्णवी धर्म जान्छ यसलाई भन्छ सम्प्रदाय, वैष्णव सम्प्रदाय, मैले त्यतिखेरै लिएको हुँ 57।
हजुरलाई के कुराले आकर्षण गरेर त्यसरी गर्नु थाल्नु?
किनभने अब एउटापट्टि नलाएसम्म मान्छे जाने जो शुद्ध भइँदो रहन्छ, अथवा निम्बार्क भन्ने संस्था छ अथवा श्री वैष्णव छ, कुनै जाने जो कृष्ण प्रणामी छन्, विभिन्न छन्, के छन्, तर एकातिर लाइयो भने अलि होस आउँछ जस्तो लाग्यो। त्यसो हुँदाखेरि म एउटा सम्प्रदायमा लाउन खोजेको थिएँ, यसैमा लाएँ। अहिले मलाई सबै कुराबाट ज्योतिषका किताबहरू हेर्ने चलन थियो। अहिले ज्योतिषका किताब छोडेर गीता भागवतहरू यस्ता जाने जो पुराना ग्रन्थहरू हेर्न मलाई मन लाग्छ, त्यस्तै गरेर बसेको छु।
अब गीता चाहिँ कसको अनुवाद पढ्नुहुन्छ, शङ्कराचार्य कि कसको?
गीता त श्रीमद् भागवत गीता नै पढिन्छ।
कसको,
त्यो अब कृष्णको र अर्जुनको संवाद छ के अरे त्यहाँ, त्यही नै मैले बढी पढ्ने गरेको छु।
कसले व्याख्या गरेको पढ्नुहुन्छ? हजुर, हो, तैपनि त्यसको व्याख्या कसले गरेको, अनुवाद गरेको कसले हो?
अनुवाद त व्यासकै पाला होला नि, अब व्यासकै पाला होला नि।
ए, व्यासकै पाला, त्यही पढ्नुहुन्छ। हो, भनेपछि अब चाहिँ भनिन्छ भक्त के बसमै भगवान्, अब भक्तिरसले चाहिँ अब यो लाइनमा यो गरेपछि हजुरलाई कस्तो अनुभूति भइरहेको छ?
अब होइन, यो अनुभूति त मलाई धेरै राम्रो लाग्यो, तर मैले एकजना छोरालाई तिनटामा एकजनालाई यहीपट्टि लगाउन सकिनँ अहिलेसम्म। मैले छोराहरूलाई भन्दैछु, हल अलि पछि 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 भन्छन् छोराहरूले। अब त्यही कारणले म अहिले यहाँ एक्लो छु, किनभने कुनै छोराहरूसित बस्दाखेरिमा मेरो जाइन्जो धर्म उनीहरूले नलिएको हुनाले अलि अप्ठ्यारो भएर अहिलेसम्म एक्लै छु। अब आखिरीमा घुँडा टेकेपछि भगवान्ले जे बुद्धि दिनुहुनेछ उही गरौँला भएर बसेको छु भाइ।
अब तपाईँलाई चाहिँ एउटा कुरा बताउँ, तपाईँको अब यो उसमा चाहिँ यो वैष्णव सम्प्रदाय आएपछि तपाईँको दैनिक रुटिन के त? बिहानदेखि कति बजे उठ्ने, के के गर्ने, कसो कसो?
अब हुन त बिहान 5 बजे उठ्ने, अब शास्त्रैमा छ सूर्य नउदाउँदै उठ्नु, जब सन्ध्याहरू जाने जो बिहानको सन्ध्या सूर्य जाने जो नउदाउँदै गर्नु भन्ने शास्त्रमा छ। तर मेरो स्वास्थ्यले गर्दाखेरि त्यो गर्न मैले भ्याएको छैन। अब कहिले 6 बजे कहिले 7 बजे उठेर नुहाइधुवाइ गर्छु। मलाई चाँडो गर्न रोगले र मेरो उमेरले हो कि कसरी हो अलि सकिनँ र ढिलो ढिलो गर्दैछु।
एउटा नियम त्यो रहेछ, अर्को नियम के छ त? अरू के के पालन गर्नुपर्छ?
अरू योगा सोगा मैले केही गरेको छैन, गर्न नसकेर जान्न धेरैले यसो गर उसो गर भन्नुहुन्छ। मेरो कम्मरको रोग हुँदाखेरि कोहीले यो योगा गर्नुहोस्, कोहीले सूर्य नमस्कार गर्ने गर्नुहोस्, कोहीले के गर्नुहोस् भनेर यहाँ अतिथिहरू आउनुहुन्छ, उहाँले सिकाइराख्नुहुन्छ, तर पनि मैले गर्न भ्याएको छैन।
अरू नियम के पालन गर्नु खानपानमा यसबमा?
खानपानमा त अब हाम्रो धर्मअनुसार मासु मांस यसा त्यसा लसुन प्याज यी यसै छोडिहाले। अरू अब साधारण जान्छ शाकाहारी खाना खाएर बसिएको छ।
अब यहाँ को को बस्नुहुन्छ त?
यहाँ त अब बुढी र म मात्रै।
त भाउजूको नाम के?
दुर्गादेवी सुबेदी,
ससुरालीहरू के थर?
ससुराली सापकोटा हुन्, वहीँ फलेवास अर्मनाका।
कहाँका? ए अर्मानेहरू हुन्। यहाँ विष्णु छन् नि, विष्णु
अर्मना विष्णु नै हाम्रो ससुराली हुन्।
ए भतिजा हुन् विष्णु। ओ जेटिए, पहिला जेटिए। ए अब कस्तो लाग्छ त हजुरको समय चाहिँ? अब शास्त्रहरूको अध्ययन अनि ध्यान स्यान गर्ने परम्परा छ कि के छ, जप शब्द?
अरू छैन, अब त्यही गुरुले दिएको परम्पराको किताब अलिअलि पढ्ने, यसो एक मालासम्म जाने जो मन्त्र छ पनि त्यति हो, अरू केही गर्न भ्याइएकै छैन।
अनि यहाँ हजुरहरूको यो लाइनको चाहिँ जियर स्वामी पनि हुनुहुन्छ क्या यहाँ?
जियर स्वामी त हाम्रो नजिकै हुनुहुन्छ, उहाँको नाउँ पराङ्कुशाचार्य हो।
हजुर।
उहाँ एकदम महाविद्वान हुनुहुन्छ। अन्त अन्त अरू इन्डियादेखिका मान्छेहरू पनि आएर उहाँसित सल्लाह लिन्छन्। हामीले केही सल्लाह लिन परे नजिकै पाइएको छ, म एउटा भाग्यमानी रहेछु भन्ने त्यताबाट अनुभव गरेको छु। उहाँसित सोध्न गएपछि उहाँले हामीलाई जति जे जे कुरामा शङ्का छ उहाँले सबै बताइदिनुहुन्छ।
ए अनि उहाँ चाहिँ के अरे कति वर्षको हुनु हो?
उहाँको जन्म त 88 साल असार हो। अब उहाँ त अब 93 94 जस्तो अवस्था आइसक्यो।
ए स्वास्थ्य कस्तो छ उहाँको?
उहाँ त अब हामीहरू सबैभन्दा टाँठो हुनुहुन्छ भगवान्को कृपा भएर।
ए हजुर हजुर।
उहाँ अब त्यस्तो सन्यासी व्यक्ति, उहाँलाई कुनै कसैको केही सम्झना हुँदैन, केही छैन। उहाँ एकान्ती, उहाँको स्वास्थ्य आफै बनाएर एकदम तगडा हुनुहुन्छ।
अनि हजुरले त अब यत्रो 82 वर्ष काटेर 83 वर्ष लाग्नु हो, जीवनको चाहिँ यस्तो ऊ छ, हजुरलाई केही अरू केही भन्ने मन लाग्छ?
अरू केही छैन। अब बिस्तारै बिस्तारै अब मैले अब 84 गर्ने समय आउन खोज्यो। अब यहाँ सबै छोराहरूलाई सोधेर कहिले अरम क्यारम भन्नु पऱ्यो भन्ने यस्तै विचार गरेको छु, अरू केही छैन।
ए केही इच्छा छैन त्यसो भए?
अरू केही त्यति गर्नुपर्छ कि भन्ने विचार आयो।
84 एउटा चाहिँ भइदियो हुने हो।
अब अरू त अब सके त गर्ने कुरा धेरै थिए, तीर्थव्रत जाने अवसरले सक्दैन, सम्झनै बस्ने मात्रै भइयो।
ठिक छ। कठौतीमा के अरे मन चङ्गा त कठौतीमा गङ्गा भन्छन्, यही मनै रहेछ के अरे।
म नै।
ल त नमस्कार छ है, नमस्कार छ।
ल नमस्कार, मेरो तर्फ
ल नमस्कार छ है दाइ, पुनः।
नमस्कार।